इथानोलको मूल्य एक महिनाभित्र तोक्छौँ, मन्त्री भण्डारी। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सरकार पेट्रोलियम पदार्थमा इथानोल मिश्रणको नीतिमा धेरै अघि बढिसकेको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार संघले आज राजधानीमा आयोजना गरेको पेट्रोलियम पदार्थमा इथानोल मिश्रणको बृहत बहस कार्यक्रममा मन्त्री भण्डारीले इथानोल मिश्रणको नीतिमा सरकारले आवश्यक तयारी पूरा गरिसकेको जानकारी दिनुभयो। पेट्रोलियम पदार्थमा इथानोल मिश्रणको नियमावली बनिसकेको छ, अब मूल्य निर्धारण गर्न बाँकी छ, यो पनि एक महिनाभित्र टुङ्ग्याउँछौँ, मन्त्री भण्डारीले भन्नुभयो। इथानोल उत्पादनले दैनिक 2 लाख किलोलिटर पेट्रोलियम पदार्थको खपत कम गर्ने स्थिति रहेकामा सरकारले यस सम्बन्धमा अघि बढ्न आयल निगमलाई आवश्यक नीतिगत व्यवस्थासँगै निर्देशन गरिसकेको छ। इथानोल उत्पादनमा जाँदा पेट्रोलियम पदार्थको खपत घट्नुका साथै स्वदेशमा नै रोजगारीको सिर्जना गर्न समेत सहयोग पुग्ने उनको भनाइ छ। पेट्रोलियम पदार्थमा 10% इथानोल मिश्रण गर्ने सन्दर्भमा पछिल्लो समय चर्चा चलेको छ। विक्रमसम्म 2060 मा नै इथानोल उत्पादन र प्रयोगमा नीति बने पनि हालसम्म कार्यान्वयनमा जान सकेको छैन। तर इथानोल उत्पादन र मिश्रण सम्भव रहेको जनाउँदै नेपाल आयल निगमले आवश्यक तयारीका साथ उत्पादनमा जाने प्रतिबद्धता जनाएको छ।
इथानोल मिश्रणको सन्दर्भमा आजको यो बहस, यो छलफलले यसको सान्दर्भिकतामा अझ प्रष्टता पारेको छ। यसलाई यसको औचित्य, यसको सान्दर्भिकता कति छ भन्ने कुरा मा करिब करिब हामी सहमतै छौँ। यसका विमतिका पक्षहरू पनि आएका छन्। यसबाट कति लाभ हुने, कति हानि हुने, यसमा हामी जाँदाखेरिका लाभ हानिका प्रश्नहरू पनि आए। अलि अगाडिदेखि नै सरकारको प्राथमिकतामा रहेको यो विषय किन कार्यान्वयनमा आएन भन्ने जिज्ञासा अलि बढिरह्यो। 2060 सालमा सरकारले सोचेर यो आवश्यक छ भन्ने सम्बन्धी केही नीतिगत प्रश्नहरू पनि अगाडि बढाएको र अहिलेसम्म किन कार्यान्वयनमा आउन सकेन, त्यसको कारणको खोजी गर्ने हो भने थुप्रै कारण होलान्। पहिलो कुरा त हाम्रो उत्पादनै भएन। त्योसँग अहिले आएर हामी सहमत भएका छौँ। मन्त्रालयको कार्ययोजनाभित्र यो प्राथमिकतामा रहेको छ। हामी यो 3 महिने मन्त्रालयको सुधार कार्ययोजनाभित्र यसलाई हामीले सञ्चालनमा ल्याउने खालको हाम्रो कार्ययोजना प्राथमिकतामा छ। हामीले आयात प्रतिस्थापन गर्ने, आन्तरिक उत्पादन वृद्धि गर्ने, रोजगारी सिर्जना गर्ने सरकारको नीतिसँग यो विषय पनि प्राथमिकतामा पर्छ। अघि एनओसीको एमडी सरले भन्नुभयो, हामीले यसको कार्यविधि या विनियमावली करिब करिब पास भइसकेको छ र यो मूल्य प्राइसिङको कुरा, प्राइस कसरी निर्धारण गर्ने भन्ने खालको, त्यसमा छिमेकी मुलुकका अभ्यासहरू, अन्य अभ्यासहरूलाई पनि हामीले हेरिरहेका छौँ। त्यसको फाइनलाइज गर्न बाँकी छ। अब त्यसलाई कसरी हामी प्राइस तोक्ने भन्ने कुरा सरकारले मूल्य तोकिदिन्छ, त्यसपछि यो हामी अभ्यासमा जान्छौँ। त्यो सम्बन्धी थप गृह कार्य नेपाल आयल निगमले गरेकै छ। अझ गर्नुपर्छ भने पनि त्यसमा प्राथमिकताका साथमा आयल निगमले यो काममा अगाडि बढ्ने कुराको प्रतिबद्धता व्यक्त गर्छु। तर हामी यसलाई चाहिँ आन्तरिक उत्पादन भइसकेकै हो त, ल भोलि हामीले प्राइस तोक्यौँ, भोलि यसको कार्यविधि बन्यो, त्यसपछि हामी यसलाई अभ्यासमा जाँदा हाम्रो उत्पादन कति हुन्छ दैनिक? उत्पादक सङ्घ पनि यहाँ छ, अरू सरोकार राख्ने साथीहरू पनि तपाईँहरू पनि हुनुहुन्छ। हामीसँग पर डे कति हामी दिन सक्छौँ? मलाई लाग्छ हामी 5% को आसपास पनि दिन सक्ने अवस्था अहिले हामीसँग छैन। आज योसँग इथानोल बन्ने कुरामा पहिलो कुरा उखुबाट, उखु हामीसँग कति छ अहिले, उखुबाट बन्ने खास गरी चिनी कति छ भन्ने कुरा अझै यकिन डाटा छैन। उत्पादक सङ्घको अध्यक्ष यहाँ हुनुहुन्छ, अलि अगाडि संसदीय समितिको सभापतिज्यू पनि यहाँ हुनुहुन्छ। हामी चिनीमा आत्मनिर्भर भयौँ। छिमेकी मुलुकबाट आयात हुँदाखेरि नेपालको चिनी उद्योग थेग्न सक्दैन। नेपालमा आयात हुने चिनीलाई ड्युटी बढाइदिनु पर्यो। संसदीय समितिले सरकारलाई निर्देश गर्यो, सरकारले अहिले 30% ड्युटी लगाइदिएछ। अघि चिनीको प्राइसिङ बढिरहेछ भन्ने कुरा पनि आयो। संसदीय समितिले सरकारलाई हामी आत्मनिर्भर छौँ भनेरै निर्णय गरे होला नि। आज नेपालमा चाहिने चिनी कति हो भन्दाखेरि विभिन्न रिपोर्टिङले 3 लाख मेट्रिक टन हामीलाई आवश्यक, अहिले पछिल्लो 1,80,000 मेट्रिक टन उत्पादक सङ्घले दिएको डेटा आयात भएकै छ, तर पनि सर्टेज छ। भोलि यही नियति एनओसीले भोग्ने त होइन। आज नेपालमा अमेरिकाबाट अन्य मुलुकबाट आयात हुने मकै 10,000 मेट्रिक टन आउँछ। आयातै गरेर हामीले इथानोल बनाउने, त्यसपछि उपभोक्तामा जाँदाखेरि त्यसको प्राइसिङ कति हुने? 10,000 मेट्रिक टन आज इथानोल नबनाउँदा आइरहेछ, आयात भइरहेछ, झन्डै 1 अर्बको आसपासमा। त्यसपछि यो बनाउने हो भने त त्यसको डबलभन्दा त बढी ल्याउनै पर्ला। हामीसँग उत्पादन त छैन। सिमल तरुल त्यो पनि उत्पादन छैन, सुरु गर्ने होला। अरू के के हाम्रो चाहिँ खास गरी उत्पादन हुने फुड सेक्युरिटीसँग पनि जोडिएला। त्यसैले यसमा हाम्रो सबै वातावरण अब हामी चाहिँ आयातलाई 20% कम गर्छौँ भन्ने तहमा हो र आज हामी हाम्रो उत्पादन छ, हामी आयात प्रतिस्थापन गर्दैछौँ, यसमा 20% हामी कन्ट्रिब्युसन गर्छौँ, यो उत्पादन गर्छौँ भन्ने तहमा छौँ। मैले भन्ने मन्त्रालयको विशेष प्राथमिकतामा रहेको इथानोल मिश्रणको बारेमा मन्त्रालय तपाईँहरूसँग सहमत छ। विनियमावली बनिसकेका छ, प्राइस तोक्न बाँकी छ, त्यो पनि एक महिनाभित्र हामी टुङ्ग्याउँछौँ। त्यसपछि हाम्रो उत्पादनसँग अघि भन्नुभयो 10%मा हामी जाने हो भने 4 लाख 2 लाख पर डे हामीसँग छ? छैन। त्यसैले यसलाई सरकारको प्राथमिकतामा रहेको यो कार्यक्रम हामी प्रतिकूलतामा भए पनि यसलाई सुरुवात गर्न चाहन्छौँ। यसमा कुनै सरकारको तर्फबाट यसमा व्यवस्था गर्ने कुरा, वातावरण मैत्री बनाउने कुरा बहुआयामिक छ। हाम्रो उत्पादन बढ्छ, उत्पादकत्व बढ्छ, रोजगारी बढ्छ। यी सबै कुरामा हामी सहमत भएरै मन्त्रालयको यो कार्यक्रम हाम्रो प्राथमिकतामा छ। अघि पनि आइसकेको छ कुरा, विनियमावली बनिसकेको अवस्था छ। मूल्य हामी चाँडै तोक्छौँ। यो एक महिनाभित्र हामी यसका सरकारले नीतिगत रूपमा टुङ्ग्याउनु पर्ने सबै विषयहरूलाई हामी टुङ्ग्याउँछौँ र त्यसपछि उत्पादन गर्ने कुरामा अब अहिले एफडिआई मार्फत हामी यति गर्छौँ उति गर्छौँ, प्रशस्त प्रस्तावहरू मन्त्रालयमा आएका छन्। यसलाई कसरी सञ्चालन गर्ने? चिनी उत्पादक सङ्घ मात्रैले सम्भव छ त या अरूबाट मात्रै सम्भव छ त? यसलाई पनि कसरी जाने? एउटा नेगोसिएसनबाट हामी एनओसीलाई पनि यसमा सहभागी गराउँछौँ, निजी क्षेत्रलाई पनि गराउँछौँ।
अरू लगानीकर्तालाई पनि बनाउँछौँ। यसमा एउटा ठोस प्रस्ताव योसँग सरोकार राख्ने तपाईँ जसले अलि बढी यसलाई यो आवश्यक छ, यसलाई प्रयोगमा ल्याउँ भन्ने सरोकार राख्ने संस्थाहरूप्रति पनि मेरो आग्रह छ। यसलाई अब कसरी सञ्चालनमा ल्याउने भन्ने विषयमा उत्पादन सञ्चालनका प्रक्रियाहरूलाई हामी चाँडै यसै गरिकन यसमा कुनै चाहिँ हामीले छुट्टै किसिमले मन्त्रालयले आफ्नो किसिमले निर्णय गर्न भन्दा तपाईँहरूसँगै छलफल बहस गरेर तपाईँहरूबाट निस्केका निष्कर्षहरूलाई नै मन्त्रालयका निष्कर्ष हुन् भन्ने अर्थमा हामी यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। त्यसमा अझ सरोकार राख्नेहरू तपाईँहरूसँग आयल निगमले फेरि एउटा चरणमा छलफल गरेर चाँडै निष्कर्षमा पुग्ने विश्वासको साथमा आजको यो कार्यक्रमले अझ यसलाई, यसको सान्दर्भिकतालाई, यसको आवश्यकतालाई बल पुगेको छ। फेरि पनि यो आजको छलफलबाट निस्केका निष्कर्षलाई आधार बनाएर हामी थप यसलाई सञ्चालन गर्ने प्रक्रियामा यसले बल पुर्याएको छ भन्ने कुरा राख्दै अझ थप यसमा संसदीय समितिले केही निर्णय गर्नुपर्ने, अझ संसदमा यसको बहस गर्नुपर्ने। यसलाई अहिले तत्काल धेरै कानुन होइन, कार्यविधि या त्यसको विनियमावली एनओसीको बोर्डले तय गर्छ, प्राइस सरकारले निर्धारण गर्छ। अब प्राइसको कुरामा चाहिँ पेट्रोलियम पदार्थको जुन हामी खरिद गरिरहेका छौँ त्यसको आसपासमा हुनुपर्छ। त्यति भयो भने यसले सार्थकता पाउँछ।
यो इथानल भन्ने बित्तिकै हामीले बुझेको इथानल चिनी उद्योगले उत्पादन गर्ने इथानल 90% प्रुफ हुन्छ, प्युरिटी 90% हुन्छ। हामीलाई चाहिने 99.5% त्यसलाई चाहिँ पेट्रोल ग्रेडको इथानल हो। अघि अध्यक्षज्यूले भन्नुभयो, मलाई यकिन भएन, सायद उहाँहरूले 90.5 जुन चाहिँ अल्कोहलमा जान्छ, डिस्टिलरीमा जान्छ, त्यसको लागि चाहिँ सायद उत्पादन गर्नुहुन्छ जस्तो लाग्छ। यदि 99.5% को इथानल उत्पादन गर्नुभयो भने हामीलाई 3 महिना मात्रै समय दिनुभयो भने हामीले ब्लेन्डिङ सुरु गर्न सक्छौँ। हामीसँग स्टोरेज ट्याङ्क छ, ब्लेन्डिङको त्यो रकेट साइन्स छैन, साधारण दुईवटा मोटर लगाएर मिक्सिङ गरेको छ, हामीले हेरिरहेका छौँ। यसमा ठुलो खर्च पनि छैन, करिब 20, 25, 30 लाख रुपियाँ हुने हो भने हामीले त्यो सिस्टम सेटअप गर्न सक्ने रहेछौँ। धेरै ठुलो चाहिँ यसमा साइन्सको प्रयोग गर्नुपर्ने अवस्था छैन। आयल निगमले पनि ब्लेन्डिङ गर्न खोजिरहेको छ, तर इथानल सप्लायर पाइरहेको छैन। हामीले भन्नुपर्दा तिनवटा मूलभूत विषय छन् यसमा, एउटा परिमाण, अर्को गुणस्तर र तेस्रो चाहिँ मूल्यको। यसमा दुविधा भयो कि जस्तो मलाई लाग्छ। आयल निगमले ल कन्फर्म गर्नुहोस् नि त, कति चाहिँ तपाईँ चाहिँ जस्तो हाइड्रो पावरमा जस्तो कति चाहिँ क्वान्टिटीको पिपिए गर्नुहुन्छ आउनुहोस् भन्दाखेरिमा त्यो नआइरहेको अवस्था छ। अब अध्यक्षज्यूलाई हामी छिट्टै आमन्त्रण गर्नेछौँ र यस विषयमा हामी छलफल गर्छौँ, उहाँहरूले कति परिमाण चाहिँ एक्ज्याक्टली दिन सक्नुहुन्छ र हामी कति पर्सेन्टमा ब्लेन्डिङमा जान सक्छौँ भन्ने विषय यकिन भइदियो भने नेपाल आयल निगमलाई पनि सहज वातावरण बन्छ। अब करिब करिब कार्यविधि अन्तिम चरणमा छ, अघि प्रस्तुत भइसकेको छ। यो कार्यविधिले मलाई लाग्छ उद्योगीहरूलाई पनि एउटा एस्योर चाहिँ गराएको छ। पहिले कार्यविधि पनि नभएको, लगानी गरिसकेपछि डुब्यो भने के गर्ने, जस्तो केएनको केसमा त्यही नै हो जस्तो मलाई लाग्छ। औप्र बोर्डले उहाँहरूलाई उद्योग स्थापना गर्नलाई चाहिँ स्वीकृति दिइसकेको अवस्थामा म त भन्छु उद्योग स्थापना सुरु गर्नुहोस्। किन भन्दा राज्यले इथानल ब्लेन्डिङ गर्ने त निर्णय गरिसक्यो त 65-60 सालमै, उद्योग स्थापना गरेर ल किनिदिनुहोस् भनेर आउनु पर्यो। खालि एउटा एस्योरेन्स चाहिँ उहाँले खोज्नुभएको चाहिँ अब एस्योर छैन, भोलि चाहिँ किनिदिन्न भन्यो भने के गर्ने भन्ने विषय हो। अब यो विनयावली बनेको छ, यो विनयावलीले मलाई लाग्छ उहाँहरू एस्योर हुनुहुन्छ। म यो विश्वास दिलाउन चाहन्छु, राज्यले निर्णय गरिसकेको छ, हामी त राज्यले दिएको जुन गरेको निर्णय परिपालन गर्ने नेपाल आयल निगमको जिम्मेवारी हो, त्यो हामी जिम्मेवारीबाट पन्छिँदैनौँ, हामी ब्लेन्डिङ गर्छौँ। यसमा टेक्नोलोजी प्राविधिक रूपमा कुनै पनि समस्या छैन, खालि एउटै यो वस्तुको क्यारेक्टरिस्टिक्स प्रपर्टिज थोरै फरक, पेट्रोलभन्दा यो फरक छ। पेट्रोल हाइड्रोकार्बनै हो, कार्बन र हाइड्रोजनको ऊ हो, कम्पाउन्ड हो। यो चाहिँ मोर स्टेबल हुन्छ, कुनै पनि वस्तु यसमा घुल्दैन, तर पानी घुल्दैन विशेष रूपमा भनौँ।
इथानलमा के हुन्छ भने यो चाहिँ थोरै हाइग्रोस्कोपिक, यो चाहिँ स्टेबल कार्बन र हाइड्रोजनै हो, त्यसमा एउटा मोलिक्युल हुन्छ छुट्टै OH भन्ने हाइड्रोक्सिल आयन हुन्छ, त्यसले गर्दा अनस्टेबल हुन्छ, यो नेगेटिभिटी बढी हुन्छ र केही वस्तु आउने बित्तिकै त्यसले समात्छ। त्यो भने पानी धेरै कन्टामिनेसन हुने बित्तिकै यसले समात्छ, hygroscopic. That is the technical problem. त्यो चाहिँ हामी त्यो समस्यालाई समाधान गर्न हामी तयार छौँ। अघि प्रस्तुतिमा नै आइसकेको छ यो सिलिका जेल भेरी माइनर, मलाई लाग्छ यो 10,000 भन्दा बढीको मूल्य पर्दैन हजुर। यो चाहिँ पेट्रोल पम्पमा पनि लगाउनु पर्ने र हाम्रो स्टोरेजमा पनि लगाउनु पर्ने छ। त्यो भएको कारणले हामी सहज रूपमा यसलाई चाहिँ प्रयोग गर्न सक्ने अवस्थामा हामी पुग्छौँ। र एउटा दुईवटा विषयवस्तु यहाँ उठेकोले मलाई भन्ने मन लाग्यो, जस्तो नाडाका प्रतिनिधिज्यू अध्यक्षज्यू नै जस्तो लाग्छ। म चाहिँ सन् 2000मा चाहिँ इनर्जीको स्टुडेन्ट थिएँ मास्टर्समा ब्याङ्ककमा। त्यति बेला हामीलाई प्रोफेसरले पेट्रोलियम पढाउँदै हुनुहुन्थ्यो। उहाँले भन्नुभयो यो 20 वर्षको लागि मात्रै हो, 2020देखि फेज आउट हुन्छ, छोडिदिनुहोस्, अब यो चाहिँ अब त्यति समयको लागि मात्रै टार्गेट गरेर जानुहोस् भन्नुहुन्थ्यो। अहिले हामी 2021मा छौँ, तर बट 20 उसमा छौँ। त्यो भएकोले हामी चाहिँ कहाँ छौँ, त्यो भएको कारणले अझै पनि यसको स्कोप चाहिँ बाँकी छ जस्तो मलाई लाग्छ। अहिले नै भोलिदेखि नै फेज आउट हुने अवस्थामा हामी छैनौँ। अझै पनि इभीमा मान्छेहरूको ट्रस्ट त्यति बन्न नसकेको अवस्था छ। त्यो भएको कारणले अहिले पेट्रोल भएका देशले त तपाईँको इथानल मिक्सिङ गरिरहेछन् भने आफ्नो देशको उत्खनन नगरेर पेट्रोलमा इथानल मिक्सिङ गरिरहेछन् विभिन्न कारणले भनौँ न होला, किसानले पैसा पाउँछन् अर्थात् वातावरणको हिसाबले चाहिँ उनीहरूले चाहिँ इथानलको प्रयोग गरिरहेछन् भने हामी जसको जुन देशमा पेट्रोल छैन त्यो देशले चाहिँ इथानलको प्रयोग गर्न असाध्यै महत्त्वपूर्ण चाहिँ हुन्छ जस्तो मलाई लाग्छ। त्यो कारणले चाहिँ हामी इथानल मिक्सिङमा अझै पनि 20-30 वर्ष 40 वर्षसम्म हामी कम्प्लिटली फेज आउट हुने अवस्थामा हामी देख्दैनौँ। हाइड्रोजन कमर्सियलाइज हुन अझै पनि बाँकी नै छ। हामीले अरू देशमा पनि हेऱ्यौँ, धेरै देशमा कमर्सियलाइज नभएको अवस्था छ, धेरै विकसित देशमा पनि। त्यो भएको कारणले हामीलाई कमर्सियलाइज गर्नु धेरै डिकेडै लाग्ने सम्भावना देखिन्छ। त्यस अर्थमा पनि यो इथानललाई चाहिँ हामीले अगाडि बढाउनु पर्ने यो सरकारको दायित्व हो। खालि एउटा विषय चाहिँ मूल्यको कुरा मैले भन्न चाहेँ। मूल्य निर्धारण गर्दाखेरिमा अघि कुरा उठ्यो, उहाँले ल्यान्डिङ कस्टमा चाहिँ हामी त्यहाँ पुर्याइदिन्छौँ भनेर भन्नुभएको छ। यो विषयमा सरकारसँग बसेर चाहिँ समन्वय गर्न जरुरी छ। हामीले अहिले 81 रुपियाँमा चाहिँ तेल पाइरहेछौँ पेट्रोल। यदि अब उहाँले 81 रुपियाँभन्दा तल नै ल्याइदिनुहुन्छ भने त्यसमा समस्या भएन, तर क्यालकुलेसन गर्दै गर्दा हामीलाई आएको इन्फर्मेसन अनुसार 110 रुपियाँको हाराहारीमा इथानल पर्न जान्छ। सायद उहाँले भन्नुभएको डिस्टिलरी ग्रेडको इथानल हुनसक्छ, सायद 81, 80, 81 रुपियाँमा दिने, तर हामीलाई चाहिने 99.5 भएको कारणले उहाँले रेक्टिफिकेसन कलम लगाउनु पर्ने हुन्छ, डिस्टिलेसन कलम लगाउनु पर्ने हुन्छ। त्यो करिब 1.5 लाख, 150 करोड, करिब 200 करोडको चाहिँ लगानी फर्दर गरेर मात्रै त्यसलाई रेक्टिफाइड गरेर पेट्रोल ग्रेडको इथानल बनाउन सकिन्छ। यसले चाहिँ कस्ट बढ्न जान्छ, त्यो भएकोले 110 रुपियाँसम्म पुग्न सक्ने सम्भावना छ। यसमा चाहिँ अब राज्यकोलाई हामीले पर लिटर पेट्रोलमा 60, 62, 61 रुपियाँ आजको दिनमा 61 रुपियाँ राज्यलाई पे गरिरहेको अवस्था। त्यो चाहिँ के गर्ने, त्यो पर्सनलाई चाहिँ हामीले झिक्यौँ भने साँच्चै के हो अब अलिकति हामीले प्रयोग गर्न सकिन्छ भन्ने छ। त्यो चाहिँ अब राज्यबाट चाहिँ सरकारबाट चाहिँ निर्देशन एउटा कुनै डिसिजन गर्नुपर्ने अवस्था देखिन्छ। अब गुणस्तरको विषयमा एउटा गुणस्तर विभाग मोस्ट प्रोभाब्ली हाम्रो एउटै विभाग हो जसले गुणस्तर निर्धारण गर्छ। हामी गुणस्तर विभागसँग समन्वयमा हुन्छौँ र यसको पनि अब हामी अगाडि बढ्ने भइसकेपछि हाम्रो विनयावली बन्छ, त्यसपछि गुणस्तरको लागि हामी उता एप्रोच गर्छौँ र गुणस्तर विभागले कुन गुणस्तरको दिने त करिब करिब हामीसँग पेट्रोलको क्यारेक्टरिस्टिकसँग मिल्दोजुल्दो चाहिँ देखिन्छ, सोही बमोजिमको चाहिँ निर्धारण हुन्छ। र मैले सायद सबै विषयहरू चाहिँ एड्रेस गरेँ जस्तो लाग्छ, धेरै समय लिन चाहन्न, मान्य मन्त्रीज्यूको पनि धेरै हतार छ र यसमा हामीले ढिलै भए पनि अब विनयावली ल्याएका छौँ। विनयावलीले चाहिँ निजी क्षेत्रलाई पक्कै पनि उत्साहित बनाएको हुनुपर्छ जस्तो लाग्छ, किनभने एउटा एस्योरेन्स चाहिँ कमसेकम मैले लगानी गरिसकेपछि अब आयल निगमले किनिदिन्छ भन्ने हाम्रो परिमाण, गुणस्तर र अहिले मैले भनेको मूल्य, यो तिनवटा विषयमा हामीले प्रष्ट रूपमा भनेका छौँ। उहाँहरूले कसरी एप्लाई गर्नुपर्छ, पहिला एलओआई हामी दिन्छौँ, त्यसपछि मात्रै हामी गएर इन्सपेक्सन गरिसकेपछि हामीले तोकेको गुणस्तर परिमाणको र मूल्यको लागि चाहिँ सम्झौता गर्छौँ। यो प्रष्ट छ, क्लियर छ, यसमा अब चाहिँ अड्किराख्नु पर्दैन। लगानीकर्ताहरूले पनि निर्धक्क भएर मलाई लाग्छ अहिले हामीलाई चाहिने करिब करिब चाहिँ 200 क्याल भनेपछि करिब 4 लाख लिटर पर डे चाहिँ आवश्यक पर्छ। 10% 2 लाख लिटर पर डे 10% गर्दा हामीले 20%सम्म चाहिँ मिश्रण गर्न सक्छौँ। त्यो भनेको 4 लाख लिटर पर डेको हो करिब करिब। त्यो भइदियो भने पनि 4 लाख लिटर बराबरको पेट्रोलको मूल्य विदेश जानबाट रोकिन्छ। यो देशलाई फाइदा नै हुन्छ।
अब यो इथानोलको बारेमा हामीले धेरै पहिलादेखि सुन्दै पढ्दै आइरहेको हो। 2010मै मैले हिजो साँझ यसो खोज्दै थिएँ, 10कै स्टडीले हामीलाई 14% पेट्रोलको आयात कम गर्न सघाउने रहेछ भनेर त्यतिखेर अध्ययन गरिरहेको छ। मलाई लाग्छ अहिले हाम्रो यो कन्जम्सन बढ्दै जाँदा त्यो मात्रा अझै बढेको हुनसक्छ र त्यसले गर्दा हाम्रो त्यो व्यापार घाटा कम गर्ने विषयमा पनि यसले चाहिँ योगदान दिने देखियो। र साथसाथै अब यहाँ अघि हाम्रो केही साथीहरूसँग कुरा भएको थियो, इन्भाइरोमेन्टको हिसाबमा पनि यो हामीले पेट्रोल आयात कम गर्ने र उत्सर्जनमा पनि यसले केही न केही योगदान गर्न सक्छ भन्ने मान्न सक्छौँ। र त्योभन्दा अझै ठुलो क्षेत्र त हामीले उद्योगी र किसानहरूलाई पनि पुग्ने देख्यौँ, मद्दत पुग्ने देख्यौँ। किन भन्दा त्यो उद्योगहरूका लागि चाहिँ एउटा थप बाई प्रोडक्ट पनि पाइने, आफ्नो आम्दानी बढाउने स्रोत पनि मिल्ने र त्यसले थप रोजगारी पनि सिर्जना गर्ने भने किसानका लागि यदि उखुको प्रमोट भएर अझै धेरै इथानोल चिनी उत्पादन भयो भने त्यसको मूल्य बढेर किसानहरूले पनि त्यसको लाभ पाउने हुन् कि त्यहाँसम्म हामी अलि राम्रो कल्पना गर्दा त्यहाँसम्म पुग्न सक्दा रहेछौँ हामी। भनेको ग्रासरुट लेभलसम्मै यसले हामीले अहिले बहस गरेको जस्तो आयात र विदेशी मुद्रा वा इन्भाइरोमेन्टको मात्रै कुरा होइन रहेछ। यसलाई चाहिँ अलि राम्रोसँग हामीले एक्जिक्युट गर्न सक्यौँ भने यसको लाभ चाहिँ तल ग्रासरुट तहका हाम्रो जनताहरूले पनि पाउन सक्ने रहेछन् भन्नेतिर हामी जान सक्यौँ। र अर्को उद्योगको हिसाबमा अब इथानोल त पेट्रोलमा मात्रै हाम्रो बहस भएको रहेछ, यो त खानेकुराकोदेखि लिएर प्रिजर्भेटिभदेखि लिएर लिकरहरू, वाइन, बियर, विस्कीहरू बनाउनेदेखि लिएर यसको धेरै मात्रामा चिजहरू रहेछ। साथसाथै होटलहरूमा यो हामीले के अरे जुन खाना तताइरहेको हुन्छ त्यसमा पनि इथानोलको प्रयोग गर्नु चाहिँ प्रयोगमा रहेछ बाहिरतिर र त्यो राम्रो पनि मानिँदो रहेछ। भनेपछि यति धेरै चिज भएको चिजलाई हामीले प्रमोट गर्न, त्यसको उत्पादनलाई तत्कालै विस्तार गर्न वा सरकारले फेसिलिटेट गर्न अथवा उद्योगीहरूले त्यसलाई अगाडि बढाउन चाहिँ कहाँनिर कमजोरी भएछ। हामीले चाहन्छौँ यसमा एउटा राम्रो सार्थक बहस होस् र त्यसबाट भोलि हामीले इकोनोमी र समाज दुइटैलाई चाहिँ एउटा योगदान दिन सकौँ। माननीय मन्त्रीज्यू र संसद उपभोक्ता हित समिति, उद्योग समितिका सभापति नै संसद पनि हामीसँग हुनुहुन्छ। त्यस कारणले हामीले कार्यपालिका र व्यवस्थापिका दुवैका प्रतिनिधि र समग्र व्यवसायीहरू पनि हामीसँग यहाँ हुनुहुन्छ र यसले हामीलाई छिटै एउटा मार्ग प्रशस्त गरोस् र हाम्रोमा कतिपय कार्यविधिहरू ढिला आउने, त्यसले अड्काउने कतिपय चिजहरू छ। यहाँनिर मैले थोरै 1 मिनट समय लिएर भारतको एउटा उदाहरण दिन चाहेँ। यातायात तथा उद्योग मन्त्रीसम्म बाँसको इथानोल बनाउँछु, फेरि होस् ठ्याक्कै इथानोलै जोडिएछ, बाँसबाट इथानोल बनाउँछु भनेर एउटा युवा पुग्नु भएछ। त्यो उद्योग विभाग आदि इत्यादिमा यो त हाम्रो कार्यविधि छैन, यो उद्योगै छैन, यो रिकगनाइज गर्दैन, यसको क्वालिटीको असुरेन्स हुँदैन, हामी सक्दैनौँ भने बिचरा धाउँदा धाउँदा केही नभएपछि अन्तिममा मन्त्रीलाई भेट्नुभएछ उहाँले र मन्त्रीलाई भेटेपछि अनि नितिन गडकरी मन्त्री हुनुहुन्थ्यो, उहाँले भन्नुभएछ तपाईँ प्लान्ट लगाउनुहोस्, काम सुरु गर्नुहोस्, तपाईँको प्रोडक्ट बजारमा आउने बेलासम्म म कार्यविधि बनाएर तपाईँलाई स्ट्यान्डर्ड दिइसक्छु, त्यसपछि सुरु गर्नु होला भनेपछि त्यो लेभलको फेसिलिटेसन चाहिँ हामीले पनि गर्न सक्यौँ भने, हामीले गऱ्यौँ भने रियाक्टिभ नभएर गभर्मेन्ट, संसदहरू र सबै व्यवसायीहरू चाहिँ प्रोएक्टिभ भयौँ भने मलाई लाग्छ हामी यति धेरै साधन स्रोत भएको देश, प्राकृतिकदेखि लिएर जम्मै त्यसलाई हामीले उपयोग मात्रै नभए हामी त बेला बेलामा कहिले जाट्रोफाको बहस गर्छौँ, कहिले प्लास्टिक पगालेर चाहिँ पेट्रोल निकाल्ने बहस गर्छौँ, कहिले इथानोल गर्छौँ, तर उपलब्धि चाहिँ छैन हाम्रो। र मलाई लाग्छ आजको यो कार्यक्रममा चाहिँ हामी त्यो उपलब्धितर्फ एक पाइला भए पनि अगाडि बढाउन सक्यौँ भने मलाई लाग्छ यसले तपाईँ हामी सबैलाई लाभ नै दिनेछ।
हाम्रो समितिमा दिनेशजी लगायतका साथीहरूले निवेदन ल्याउनु भयो। निवेदन आइसकेपछि वास्तवमा उहाँको मैले पेपर पढेँ, अध्ययन गरेँ, त्योभन्दा पहिला यसको विषयमा त्यति साह्रै जानकारी त थिएन मलाई। त्यस पछाडि केही दिनभित्रै यसको विषयमा समितिमा पनि आन्तरिक छलफल, त्यस पछाडि मन्त्रालयका साथीहरू मान्य मन्त्रीज्यूसँग पनि छलफल गरी यसमा समितिले आफ्नो निर्देशन दिइ नै सकेको अवस्था छ। 2081 5 9 गते समितिले यसमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई आवश्यक प्रबन्ध मिलाउनलाई निर्देशन दिइसकेको अवस्था छ। त्यसकारण मैले धेरै बोल्नुभन्दा पनि मैले सर्वप्रथम विदेशमा रहनुभएका हाम्रा दाजुभाइहरू जुन नेपालको अवस्था हेरेर, यहाँको अहिलेको निराशालाई हेरेर उनी एउटा लगानी गर्ने सोच मानसिकता बनाउनु भएको छ, उहाँहरूलाई सर्वप्रथम म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति कुरा जानकारी भइसकेपछि मैले वीरेन्द्र गोही सर यहाँ हुनुहुन्छ, उहाँलाई पनि बोलाएँ एक दुईचोटि। उहाँबाट उहाँलाई पनि यसको विषयमा धेरै कुरा जानकारी छ हैन। म त यहाँसम्म भन्छु कि जो साथीहरूलाई अलिकति कन्फ्युजन छ भने उहाँसँग पछि छलफल, छुट्टै छलफल गरेर पनि हुन्छ। उहाँले धेरै कुराहरू यसको विषयमा जानकारी दिनुभयो। अहिले यहाँ छलफल गर्दाखेरि विभिन्न प्रकारका कोण दृष्टिकोणमा आफ्नो तर्कहरू दिने काम भयो साथीहरूको। सर्वप्रथम हामीले निर्देशन दिनुभन्दा अगाडि यसको विषयमा छलफल गर्दाखेरि पहिलो कुरा त रोजगारी सिर्जना हुन्छ, यसबाट राज्यलाई एउटा फाइदा। दोस्रो कुरा कृषिमा अलिकति प्रवर्धन हुन्छ, कृषिलाई प्रमोसन गर्न सकिन्छ, कृषिमा मानिसहरूलाई अलिकति बढी जोडको साथ लगाउन सकिन्छ यसबाट, दोस्रो कुरा। तेस्रो कुरा अहिले जुन हाम्रो हाइड्रो इनर्जी छ, सोलर इनर्जीको जुन कुरा छ, हाइड्रो इनर्जी र सोलर इनर्जी हाम्रो देशमा अहिले नै तत्कालै चाहेर पनि त्यति उत्पादन गर्न सक्दैनौँ जति हाम्रो आवश्यकता छ। अहिले पनि 5% जनसङ्ख्यामा हामीले बिजुली समेत दिन सकेको अवस्था छैन प्रोपरली रूपमा भने हामीले सबै कुराहरूमा अहिले हाइड्रो पावरको इनर्जी सप्लाई गर्न सक्छौँ भनेर अहिले केही दिन केही वर्ष त पक्कै गर्न सक्दैनौँ। त्यसमा पनि हामी जोड दियौँ, त्यो पनि हाम्रो देशको लागि एउटा ठुलो सम्भावनाको कुरा हो। तर अहिले वर्तमान अवस्थामा त्यति साह्रै हामी गर्न सक्दैनौँ जति हामी चाहिन्छ। अर्को एउटा वातावरणको हिसाबले हेर्दाखेरि पनि भएका रिसर्चहरू जुन हामीले पढ्यौँ, हामी आफै त रिसर्च गरेका छैनौँ र त्यसको राइट बेस कति छ, त्यो कतिको उचित छ, त्यो चाहिँ हाम्रो मन्त्रालयका टिम छ, यहाँका रिसर्चरहरू छन्, उहाँहरूले यसको विषयमा जानकारी पक्कै पनि टेक्निकल कुरादेखि लिएर अन्य कुराहरू दिनुहुन्छ। तर वातावरण मैत्री छ भन्ने कुरा पनि विभिन्न अध्ययनहरूले देखाएको अवस्था छ। त्यसको अलावा पनि यो धेरै पहिलादेखि यसमा कसरत भइरहेको छ। 60को कुरा साथीहरू गर्नु नै भयो, माघ 1 गतेको सूचनाले पनि 10% मिलाऊ भन्ने कुरा पनि भनिसकेको अवस्था भएको नाताले गर्दा यी सबै कुराहरू हेर्दाखेरि फेरि गाडीहरूलाई पनि चेन्ज गर्नु नपर्ने, गाडीको जुन इन्जिन छ 10% युज गर्दाखेरि गाडीको इन्जिन पनि परिवर्तन गर्न नहुने, मिल्छ, यसलाई प्रयोग गर्न सकिन्छ भन्ने कुरा पनि साथीले यहाँ जानकारी दिनुभयो। भने यो सबै यावत कुरालाई हेर्दाखेरि वास्तवमा योभन्दा पहिला नै यो इन्डस्ट्री सञ्चालनमा आउनुपर्ने, विलम्ब भयो, अब चाहिँ गर्नु हुँदैन। यसमा अझै थप छलफल केही कुराहरूमा यदि अलिकति नकारात्मकता छ भने त्यसलाई पनि पोजिटिभ स्तरमा हामी लगेर यसलाई अगाडि बढाउँ र हाम्रो समितिले संसदले के गर्नुपर्छ भन्ने अझै यसमा थप छलफल गरेर हामी अगाडि बढाउँछौँ। यो मेरो प्रतिबद्धता हो।